यदि तपाईले आइपिओ भरिराख्नु भएको छ तर तपाईलाई परिरहेको छैन भने त्यस्तो अवस्थामा एकपटक तपाईले मेरो सेयरमा गएर आफ्नो प्रोफाइल चेक गर्नुहोला। यदि तपाई मेरो सेयरमा लगइन भएर जस्ट यो सेक्सनमा माई डिटेलमा क्लिक गर्नुभयो, क्लिक गर्दा बित्तिकै यदि तपाईको एकाउन्ट स्टेटसमा एक्टिभ फ्रोजन फर डेबिट भनेर देखाइरहेको छ भने यस्तो अवस्थामा आगामी समयमा तपाईले एप्लाई गर्ने कुनै पनि आइपिओ तपाईलाई पर्ने छैन। मेरो सेयर एकाउन्टमा यो अवस्था किन आउँछ र यसलाई समाधान हामीले कसरी गर्न सकिन्छ यो भिडियो अन्तर्गत रहेर सबै जानकारी सेयर गर्नेछु। यदि तपाईले पनि आफ्नो एकाउन्टमा एक्टिभ फर फ्रोजन स्टेट देखिराख्नु भएको छ भने यो भिडियो तपाईको लागि एकदमै महत्त्वपूर्ण हुनेछ, त्यसैले गर्दा भिडियोलाई हेर्दै गर्नुहोला। अब साथीहरु, यस्तो सिचुएसन आउने सबैभन्दा पहिलो कारण, यदि तपाईले आफ्नो डिमेट खातालाई रेगुलरली रिन्यू गरिराख्नु भएको छैन भने त्यस्तो अवस्थामा तपाईको एकाउन्टमा एक्टिभ फर फ्रोजन स्टेट आउन सक्छ। म देखाउन चाहन्छु यस्तो अवस्थामा तपाईले के गर्ने। यदि तपाई पनि मेरो सेयरमा लगइन भइसकेपछि माई डिटेलमा जाँदा बित्तिकै यस्तो सिचुएसन देखाइरहेको छ भने तपाईले बुझ्न सक्नुहुन्छ कि तपाईको एकाउन्ट एक्सपायर भएको हुनसक्छ। यस्तो अवस्थामा तपाई ड्यासबोर्डमा गएर पनि चेकआउट गर्न सक्नुहुन्छ। कहिलेकाहीँ यहाँनिर मेसेज देखाइरहेको हुन्छ, your Mero share account is expiring on 21 December 2025 भनेको छ। अझै यसको एक्सपायरी डेट त भएको छैन, तर तपाईकोमा यो एक्सपायर भएको पनि हुनसक्छ। यस्तो अवस्थामा तपाईले यसलाई एक्सपेन्ड गर्नुपर्ने हुन्छ। त्यसको लागि जस्ट तपाई यता प्रोफाइलमा जानुहोला, रिन्यू एकाउन्टमा क्लिक गर्नुहोला। जस्ट तपाईले कुनै पनि एउटा मेथड चुज गर्नुहोला। जस्ट तपाईले माथिबाट जुन रिन्यू गर्न खोज्नुभएको छ त्यो सेलेक्ट गर्नुहोला। जस्तै मेरो डिमेट एक्सपायर भएको छ, मैले डिमेट सेलेक्ट गर्छु। जस्ट तपाईले तलबाट प्रोसिडमा टच गर्नुहोला। ई सेवा आइडी र एमपिन राखेर जस्ट तपाईले I am not रोबोटमा क्लिक गरेर लगइन गर्नुहोला। नेक्स्ट स्क्रिनमा तपाईलाई एउटा ओटिपी कोड आउँछ, तपाईको मोबाइलमा ओटिपी कोड राखेर जस्ट भेरिफाई गर्नुहोला। नेक्स्ट स्क्रिनमा तपाईको ब्यालेन्स र युजर डिटेल देखाउँछ, जस्ट तपाईले कन्टिन्यूमा टच गर्नुहोला। फाइनली पे भाया ई सेवामा क्लिक गरेर पेमेन्ट कन्फर्म गर्नुहोला। पेमेन्ट कन्फर्म भइसकेको छ। अब जस्ट ड्यासबोर्डमा जानुहोला, एकपटक रिफ्रेस गर्नुहोला। अहिले भर्खरै रिफ्रेस नभए पनि एक दुई दिनमा यो मेसेज हराएर जान्छ। यसरी तपाईले आफ्नो डिमेट एकाउन्ट एक्सपायर भएको छ भने रिन्यू गर्नुहोला। अब यसरी चेक गरिरहँदा तपाईले फेरि माई डिटेलमा क्लिक गर्नुहोला। अझै पनि एक्टिभ फ्रोजन फर डेबिट भनेर देखाइरहेको छ। यसको अर्थ तपाईको एकाउन्ट दोस्रो कारणले गर्दा फ्रिज भएको हुनसक्छ। दोस्रो कारण के हुन्छ भने यदि तपाईको अन्डरमा तपाईको बच्चा बच्चीको तपाईले एकाउन्ट क्रिएट गर्नुभएको छ डिमेट एकाउन्ट, त्यस्तो अवस्थामा त्यस्ता एकाउन्टलाई माइनर एकाउन्ट भनेर चिन्ने गरिन्छ। यदि त्यो एकाउन्ट अनर 18 वर्षको उमेर पुग्छ भने त्यस्तो अवस्थामा एक्टिभ स्टेटसमा फ्रोजन फर डेबिट भन्ने आइरहेको हुन्छ। म देखाउन चाहन्छु। यहाँनिर तपाईँले हेर्नुभयो भने एक्टिभ फ्रोजन फर डेबिटका तल माइनर एकाउन्ट भनेर हेर्न सक्नुहुन्छ। यो एकाउन्ट फ्रोजन हुनुको मेन रिजन पनि त्यही हो। मैले मेरो छोराको यो एकाउन्ट बनाएको थिएँ, अहिले 18 वर्ष पुगिसकेको छ। यस्तो अवस्थामा यो फ्रोजन स्टेटमा पुगेको छ। यस्तो अवस्थामा अब तपाईँले यसबाट कुनै पनि कारोबार गर्न पाउनुहुन्न। भनेपछि यदि तपाईँले कुनै नयाँ सेयर खुलेको छ भने त्यो सेयर तपाईँले यहाँनिरबाट एप्लाई गरिदिनुहुन्छ भने रिजल्ट आउने बेलामा यो अटोमेटिकली रिजेक्ट भइहाल्छ। त्यही भएर यो गल्ती तपाईँले नगर्नुहोला। तपाईँको एकाउन्टमा यदि एक्टिभ फ्रोजन स्टेट आइरहेको छ भने त्यस्तो अवस्थामा तपाईँले चेकआउट गर्न एकदम जरुरी हुन्छ। र इभन तपाईँले यहाँनिर माई सेयरमा गएर चेक गर्नुभयो भने यहाँ हेर्न सक्नुहुन्छ। अहिले नर्मली हाम्रो फ्री ब्यालेन्स हुनुपर्ने हो, जस्तै यहाँनिर फ्री ब्यालेन्समा 0 देखाइरहेको छ। यदि तपाईँले चेकआउट गर्नुभयो भने फ्री ब्यालेन्स देखाइरहेको छ यहाँनिर भने त्यस्तो अवस्थामा तपाईँले यो सेयरहरू सेकेन्डरी मार्केटमा बिक्री गर्न सक्नुहुन्छ। तर यदि त्यो सबै सेयरहरू फ्रिज ब्यालेन्समा आइसकेको छ भने त्यस्तो अवस्थामा भने तपाईँले यो सेयरलाई बिक्री गर्न पाउनुहुन्न जबसम्म तपाईँले यसलाई फ्री ब्यालेन्समा ट्रान्सफर गर्नुहुन्न। फ्री ब्यालेन्समा लानको लागि हामीले त्यो माइनर एकाउन्टलाई मेजर एकाउन्ट बनाउनु जरुरी छ। त्यसको लागि तपाईँले के गर्नुपर्छ भने ब्याङ्कमा गएर एउटा नागरिकताको फोटोकपी लगेर जम्मा गरिदिनु पर्ने हुन्छ र साथसाथै केवाइसी गरिदिनु पर्ने हुन्छ। यति गर्दा बित्तिकै यो एक्टिभ स्टेटस फ्रोजनबाट नर्मल स्टेटसमा पुग्छ। त्यस्तो अवस्थामा हामीले सेयर कारोबार गर्न सक्छौँ। त्यसैले गर्दा यदि कुनै पनि केसमा तपाईँको एकाउन्टमा फ्रोजन स्टेट देखाइरहेको छ भने मैले बताएका यी दुईवटा कुरा फलो गर्नुहोला, तपाईँको एकाउन्ट फ्रोजन स्टेटबाट एक्टिभ स्टेटमा कन्भर्ट हुनेछ। त्यस्तो अवस्थामा तपाईँले सजिलैसँग दोस्रो बजारमा सेयर कारोबार गर्न सक्नुहुन्छ। हो, यस्तो तरिकाबाट मैले बताएका यी दुईवटा कुरा फलो गरेर तपाईँले पनि तपाईँको एकाउन्ट यदि फ्रोजन स्टेटमा पुगेको छ भने एक्टिभ बनाउनु होला। आशा गर्दछु भिडियो हेरिसकेपछि तपाईँले यो सबै प्रोसेस राम्रोसँग बुझ्नुभएको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनल जोड्न चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नु होला। Thanks for watching this video.